हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 5 दिन पार गरिसकेको छ। आज पाँचौं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आज पाँचौं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लगभग त 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, रिलिजको पहिलो दिनको तुलनामा आज पाँचौं दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू लगभग त डबल नै भएको छ भन्दा फरक नपर्ला। यो फिल्मले आज पाँचौं दिन एउटादेखि लिएर 10वटासम्म सोजहरू पाएको छ। साथीहरू, गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि आज पाँचौं दिनसम्म आइसक्दा फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गरिरहेको छ र झन्डै एक महिनापछि पब्लिकहरूको ठूलो सङ्ख्या हलमा देखिएको छ। साथीहरू, गौँथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट त सार्वजनिक भएको छैन र चलचित्र विकास बोर्डले पनि अब आउने सोमबार मात्र अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 1 करोड 20 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौं दिन अर्थात् आज मङ्गलबारको दिन नेपालको धेरै हलहरूमा डिल डे थियो र मैले तपाईँहरूलाई शनिबार नै भनेको थिएँ कि डिल डेमा यो फिल्मले बक्स अफिसलाई फाड्नेछ। नभन्दै आज जति पनि डिल डे भएको हलहरू थियो, सबै हलहरू यो फिल्मले हाउसफुल गरेको छ। त्यति मात्र नभएर सोज नपुगेर यो फिल्मको सोजहरू पनि थपिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने आज बिहान मर्निङ सोमा लगभग त 25-30 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने हो भने लगभग 50 देखि 60 प्रतिशतको देखियो भने इभिनिङ सोमा पनि लगभग त 50 देखि 70 प्रतिशतको अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी जाने देखिरहेको छ र डिल डे भएको लगभग त सबै हलहरू यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। धेरै डिल डे भएको हलहरूमा आजको दिन टिकट नपाउने अवस्था देखिएको थियो। यसै कारणले गर्दाखेरि आज पाँचौं दिन गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 30 देखि लिएर 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आज मङ्गलबारको दिन त यो फिल्मले ट्रेलर मात्रै देखाएको छ, रियल फिल्म त अब भोलि बुधबारको दिनदेखि नै देखिरहेको छ, किनभने आजभन्दा पनि धेरै हलहरूमा भोलिको दिन डिल डे हुनेछ र भोलिको दिन यो फिल्मको कलेक्सन 50 लाखभन्दा माथि जाने सम्भावना देखिरहेको छ। अहिलेदेखि नै धेरै हलहरूमा यो फिल्मको एडभान्स बुकिङ निकै बब्बालको भइरहेको छ। डिल डे भएको हलहरू अहिलेदेखि नै हाउसफुल हुन थालिसकेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन निकै बब्बालको आउने देखिएको छ। र यो फिल्मले भोलिसम्ममा 2 करोडको आँकडालाई पार गर्नेछ र लगभग त बिहिबारसम्म यो फिल्मको कलेक्सन केही नभए पनि लगभग त 2.5 करोड हाराहारीसम्म रहने देखिरहेको छ र लगभग आइतबारसम्म चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि यो फिल्मको कलेक्सन 3 देखि 3.5 करोड पुग्नेछ र यो फिल्म 2083 को अर्को सफल फिल्म बन्ने भएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र हामीले तपाईँहरूको माझमा यो फिल्मको दिउँसोको एडभान्स बुकिङको भिडियो यहाँ लिएर आएका छौँ, त्यसलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ।
हामी गौँथली फिल्मको अहिले 2 बजीदेखि 5 बजीसम्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। गुण सिनेमामा सोहरू खतरा गइरहेछ। गुण सिनेमामा 3:45 15को सो छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, 10% हाराहारीको अकुपेन्सी छ। मिड टाउन पुरै सबै सो फास्ट पुलिङ गइसकेको छ। 2 बजे, 5 बजे, 7 बजे सबै सोहरू हाउसफुल छ। फास्ट पुलिङ मात्र होइन, पुरै हाउसफुल भइसकेको छ। 5 बजेको पनि दाङमा पनि देख्न सक्नुहुन्छ, 4:10को सो हाउसफुल भइसकेको छ, पुरै पुरै हाउसफुल छ भने 6:45को फास्ट पुलिङ गइसक्यो। सिने रोयल बेलुका 8:45सम्म फास्ट पुलिङ छ, 2:30को हाउसफुल भइसकेको छ, फाँडेको छ। मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ यो फिल्मले डिल डेमा फाँड्छ भनेर, नभन्दै देख्न सक्नुहुन्छ। सबै सोहरू हाउसफुल गइरहेछ। 3:30को सिने रोयलमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ। ल, सब सो हाउसफुल छ, सब सो 5 बजेको बेलुका 8 बजीसम्मको सोहरू हाउसफुल छ। स्काइलाइनमा 3 बजेको सोहरू यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। सिनेफ्लिक्समा 3 बजेको सो छ, हेरौँ कस्तो भइरहेछ 3 बजेको सिनेफ्लिक्समा। ल, दामी छ, देख्न सक्नुहुन्छ। 40% हाराहारीको अकुपेन्सी छ। जय नेपालमा 2:15को सो छ, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, 15-20% अकुपेन्सी छ। बुटवल देख्न सक्नुहुन्छ, 8:15सम्म सबै सोहरू फास्ट पुलिङ गइसकेको छ। 2 बजेको सो देख्न सक्नुहुन्छ, 90-95%, 2:15, ए सब सोहरू हाउसफुलमा छ। आज डिल डे भएको हलहरू त यो फिल्मले फाँडेको छ, फाँडेको छ। बिग मुभिजमा 4:15को सो देख्न सक्नुहुन्छ, यहाँ पनि 10, 15, 15-20% अकुपेन्सी छ। त्यहाँ डिल डे छैन है, फेरि याद गर्नु होला, डिल डे छैन, तर पनि त्यतिको अकुपेन्सी डिल डेमा फाँड्छ। यहाँ तपाईँले वान सिनेमाजमा देख्न सक्नुहुन्छ, लगभग 70% अकुपेन्सी छ 2:30को सोमा। फ्रेन्च सिनेमाज बुटोलमा 2:45को सो, बुटोलमा 2:45मा देख्न सक्नुहुन्छ। यहाँ पनि 20% हाराहारीको अकुपेन्सी छ। ट्रेड मलमा 2 बजेको सो फास्ट फिल्म गइसकेको छ। 2:15को सो हामी देख्न सक्छौँ, 60% हाराहारीको अकुपेन्सी, 60-70%को। कृतिपुरमा पनि फास्ट फिल्म गएको छ 2 बजेको सो। डिलडेमा फाँडै छ, देख्न सक्नुहुन्छ, 90%को अकुपेन्सी छ। बेलुका 7 बजेको पनि फास्ट फिल्म गइसकेको छ है। अब 4:15 45को सोमा हामी देख्न सक्छौँ यहाँ। ल, देख्न सक्नुहुन्छ, यहाँ पनि राम्रो बुकिङ भइरहेछ, त्यतिखेरसम्म मजाले बढ्छ। रञ्जनामा 3:30को सो, यहाँ चाहिँ भोलिदेखि डिल डे छ जहाँसम्म मलाई लाग्छ रञ्जनामा, त्यही भएर आज छैन। ल, बागेश्वरी नेपालगञ्ज 5 बजीसम्म, 2, 3, 5 बजेको सो सबै फास्ट फिल्म गएको छ। 2 बजेको सो देख्न सक्नुहुन्छ तपाईँहरूले, हाउसफुल छ पुरै। आज फाँडेको छ, यो फिल्मले फाँडेको छ। 3 बजेको सो हाउसफुल छ। 5 बजेसम्मको सोहरू सिटी सिनेमामा तपाईँहरूले देख्न सक्नुहुन्छ। 2 बजेको सो यहाँ पनि 15-20%को अकुपेन्सी छ। डिम्याक्समा 2:35को सो छ। ल, यहाँ बबाल छ, यहाँ पनि झन्डै 50% हाराहारीको अकुपेन्सी छ। कालीमाटी वान सिनेमा 2:30को सो फास्ट फिल्म गइसकेको छ, 70%को अकुपेन्सी छ। वान स्टपमा 2:15को सो तपाईँले देख्न सक्नुहुन्छ। ल, यहाँ पनि 70%को अकुपेन्सी छ। फ्रेन्च सिनेमाज पुरै फास्ट फिल्म छ। 2 बजेको, 5 बजेको सो फास्ट फिल्म छ। 2 बजेको सो है 80-90%को अकुपेन्सी छ। 5:15को फास्ट फिल्म छ। कमल विनायकमा 3:20को सो फास्ट फाटोफुट्टो छ। इन्फिनिटी फास्ट फिल्म गइसकेको छ 2:30को सो। ए बबाल बबाल, यो फिल्मले बबाल, 70%को अकुपेन्सी छ। 4:45को सोमा हेर्ने हो भने यहाँ पनि तपाईँले 30%को अकुपेन्सी देख्न सक्नुहुन्छ। भक्तपुरमा भोलिदेखि डिल डे छ है, आज छैन डिल डे। भोलि बुधबार र बिहिबार डिल डे छ। डिल डे नहुँदा पनि देख्न सक्नुहुन्छ 3:15को सोमा लगभग 20-25%को अकुपेन्सी छ। काउसोती फास्ट फिल्म गइसकेको छ 2:30को सो। ल, देख्न सक्नुहुन्छ, 70%को अकुपेन्सी छ भने शुभकामनामा 3 बजेको सो यहाँ पनि 20%को अकुपेन्सी। सिभिल मल फास्ट फिल्म गइसकेको छ 3:15को सो। ल, देख्न सक्नुहुन्छ, यहाँ नि 60% माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा 3 बजेको सो, ल 2:30को सोमा 40%को अकुपेन्सी छ। जलमामा 3:30को सो छ। ल, यहाँ पनि राम्रो छ, देख्न सक्नुहुन्छ, 20-25%को अकुपेन्सी छ। र इलाइटमा 3 बजेको सो छ, यहाँ पनि तपाईँहरूले 15-20%को अकुपेन्सी देख्न सक्नुहुन्छ है। सिजी मलमा 2:30को सोमा आमा, ल बबाल छ, झन्डै 50% हाराहारीको अकुपेन्सी। इलाइटमा 5 बजेको सो रहेछ, त्यो नि हेरौँ। यहाँ पनि यतिको बुकिङ भइरहेछ, आरामले बढ्छ। अहिले 2 बज्दैछ मैले चेक गर्दाखेरि। सिजी मल अघि हामीले चेक गरिहाल्यौँ। फ्रेन्च सिनेमाज इलाम यहाँ चाहिँ छैन रहेछ। जिएसएफमा 2:30को सो, यहाँ दुई तिनवटा भइरहेको छ। र ओसिसमा छ 3 बजेको सो। ल, देख्न सक्नुहुन्छ, 3 बजेको सोमा यहाँ पनि 20-25%को अकुपेन्सी छ। पाथिभरामा 2:15को सो छ, हेरौँ कस्तो छ 2:15 पाथिभरामा। यो चलेन, एकचोटि ट्राई गरौँ। पाथिभरा 2:15को सो, यो चलेन है, ठिकै छ। सामाकोसी पुरै हाउसफुल छ। सिटी स्क्वायर 2:30को देख्न सक्नुहुन्छ, 95%को छ। 5:30को सो पनि पुरै फास्ट फिल्म गइसकेको छ, बबाल छ। सिके सिनेमाजमा 2:45को सोमा देख्न सक्नुहुन्छ, यहाँ पनि 8-10%को अकुपेन्सी छ भने बमेलमा 4:15को सो, यहाँ पनि अलिअलि बुकिङ भइराखेकै छ। जनज्योति हाउसफुल भइसकेको छ है, देख्न सक्नुहुन्छ, 2:15को सो पुरै हाउसफुल छ। 5 बजेको सोमा हेरौँ। ल, यहाँ बबाल छ, यो पनि हाउसफुल हुन्छ कन्फर्म, 40% हाराहारीको अकुपेन्सी छ। छाया सेन्टरमा 3 बजेको सो, ल देख्न सक्नुहुन्छ, यहाँ पनि 30% माथिको अकुपेन्सी छ भने ओम्याक्समा 3 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ। र लभिङ मलमा अहिले 4:30को सोमा यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, लगभग 20-25%को अकुपेन्सी देख्न सक्नुहुन्छ है। निकै राम्रो भएको छ, बब्बाल भएको छ। अझै अब इभिनिङ र नाइटमा कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।